म तिमीलाई सम्झिरहन्छु।
अब यो प्रिमा फाउन्डेसनको बारेमा एउटा सानो प्रेजेन्टेसन गर्दैछु म। यसको लागि चाहिँ अब यो किन फाउन्डेसनको, अब यसको उद्देश्य के हो, यसले अगाडि के गर्दैछ र किन यो भयो भन्ने बारेमा यसो ब्रिफ इन्फर्मेसन मात्र हो यो। अब मैले भनिहालेँ, हामी अब त्यति प्रोफेसनल होइन, यस्तो काम हामी फर्स्ट टाइम गर्दैछौँ। अब यहाँ हाम्रो टिएनएको कार्यक्रम भयो, एनआरएनको कार्यक्रम, विभिन्न किसिमको कार्यक्रम हुन्छ, तर हाम्रो यो अहिले अब यस्तो किसिमको पर्सनल किसिमको कार्यक्रम हाम्रो यो पहिलोचोटि प्रस्तुत गरिँदैछ यो। त्यसले गर्दाखेरि अब यसमा केही कमी कमजोरी हुनसक्छ। अब यसको लागि हामी जे पनि जहिले पनि हामी नयाँ नयाँ कुरा सिकिँदैछौँ दिनदिनै, होइन? अब यो पनि एउटा नयाँ अनुभव गरिँदैछौँ। अगाडि गएर अब एमीको एउटा उसको चाहना छ कि आफू जस्तो दुःख अरूलाई पनि नपरोस्, आफूले जति पनि अनुभव गरेकोलाई अरूलाई सेयर गर्ने। त्यसले गर्दाखेरि अब म यसमा अलिकति प्रेजेन्टेसन गराउँदैछु, प्लिज सबैजनाले ध्यान दिनुहोस् होला। Prima Foundation non profit charity organization. अब यसको लागि चाहिँ हामीले नन प्रफिट, अब यसमा जति पनि अब कुनै किसिमले अब आज पुस्तकको बारेबाट चाहिँ कुनै आय स्रोत भयो भने अथवा कसैले च्यारिटीको लागि आफ्नो इच्छाले कसैले के गर्यो भने त्यसमा चाहिँ अब मेरो आफ्नो तर्फबाट भयो, त्यो चाहिँ कुनै पनि एउटा प्रफिटको किसिमले नगरिकन नन प्रफिट अर्गनाइजेसन हो यो। अब त्यसको लागि चाहिँ हामी अब अगाडि गएर चाहिँ के गर्ने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नेछौँ। यो छोरीको नाममा राखेको यो प्रिमा फाउन्डेसन भनेर, ताकि छोरीको खास चाहना त थियो, उसले पनि एक दिन पढेर डक्टर हुने भन्ने उसको इच्छा थियो, तर अचानक अब हामीसँग छैन र आमालाई पनि यस्तो भएपछि उसको लागि चाहिँ आमाले केही गरोस् भन्ने उसको चाहना हो। त्यसले गर्दा हामी अब एमीले जसरी हुन्छ अगाडि गएर केही गरोस् भन्ने हामी सबैको चाहना र छोरीको पनि त्यस्तै इच्छा भएकोले गर्दाखेरि हामी यो फाउन्डेसनबाट नै किन हामीले अरूको उद्धार काम नगर्ने त भनेर आज हामीले यो कार्यक्रमलाई अगाडि बढाउन कोसिस गरिरहेछ। यहाँहरूको सबैको सहयोगको साथले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। अब यहाँ इङ्ग्लिसमा छँदैछ, She left this small world to go to another wonderful world. Date 27 December in 2016 in Kathmandu, Patan Harshida Hospital. I have been counting day by day. होइन, अब जहाँ जाँदा पनि मैले चाहिँ काउन्टिङ गरिरहेको हुन्छ कि आज कति दिन भयो, कति दिन भयो भन्ने कुरा, होइन? अब एक दिन दुई दिन गर्दै गर्दै आज 3 वर्षभन्दा बढी भइसक्यो। ब्याङ्ककमा कुनै पनि ठाउँमा गयो भने खालि प्रिमालाई सम्झिने, होइन? अब कुनै पनि गली, अब बङ्गलाम्पु भयो, अब खौसान भयो, पतुनाम, सुकुम्बी, जहाँ गए पनि उसँग हिँड्दाखेरिको यादहरू आउने, होइन? अब त्यही भएर डे बाई डे गर्दा today is the third year of 1 month 27 days. आजको दिनमा 1153 days भएको यो चाहिँ अब मैले एक्ज्याक्टली डेटै हो यो चाहिँ, होइन? अब हामीलाई छोडेर चाहिँ गएको उहाँले। त्यसकारण मैले एउटा गीत लेखेको छु छोरीको नाममा, म तिमीलाई सम्झिरहन्छु जीवनको अन्तिम घडी। Okay, who is the key person of this foundation? There is somebody, has to be someone, right? Any कुनै पनि फाउन्डेसन गर्दा, कुनै पनि कार्यक्रममा, कुनै पनि एउटा अर्गनाइजेसनमा चाहिँ त there must be someone. So अब एउटा की पर्सन त हुन्छ नि। अब यसको चाहिँ की पर्सन के हो त, किन गर्यो त, होइन? अब नत्र यति छिटो गरिन्छ भन्ने थिएन। हाम्रो इच्छा थियो केही न केही गर्ने भन्ने, तर कहिले गर्ने, किन गर्ने र कसरी गर्ने भन्ने कुरा हाम्रो कुनै एउटा बाटो पाएको थिएन। तर अहिले चाहिँ यसमा चाहिँ एमी, अब स्पेसली फेरि उसले एउटा आइडल पाएको छ, the Super Mom of Nepal 2090, होइन? अब उसले चाहिँ एउटा आइडल पाएपछि चाहिँ ल अब यसैकोबाट किन नगर्ने भनेर चाहिँ हामीले सोच राख्यौँ। अहिले त हामी ब्याङ्ककमा छौँ, सबैले चिनेको छ, होइन? उसलाई त्यति ओके, हाम्रो अब कसैले बहिनी, कसैले अब दिदी, होइन? कसैले अब आफ्नो भान्जी भनेको छ, कसैले के भने सबै आफ्नै रिलेटिभहरू जस्तै भयो नि यहाँ त अब। तर स्पेसली नेपालमा हुने हो भने अथवा म्यानमारमा हुने हो भने उसलाई अलिक अलिक अर्कै किसिमले पनि यो कार्यक्रमहरूमा उसको मान सम्मानदेखि लिएर अब नचिनेहरू पनि ओ the super ममसँग पाए फोटो खिच्न पाए हुन्छ भन्ने त्यस्तोहरू निकै भएको थियो कि हाम्रो त्यो दौरानमा। अस्ति हामी जस्तै म्यानमारमा गयौँ, त्यहाँ पनि त्यस्तै उसलाई चाहिँ अब ओ सुपर मम, त्यस बेला हाम्रो यसरी चाहिँ चेलीबेटीले नेपालमा गएर चाहिँ the super ममको टाइटल जितेको भनेर उसलाई फोटो खिच्नलाई अब एकदम खुसी हुन्थ्यो। नेपालमा पनि त्यस्तै, होइन? अब त्यस्तै गरेर अहिले चाहिँ एउटा की पर्सन चाहिँ उसलाई बनाएर हामीले यो चाहिँ प्रिमा फाउन्डेसनको लागि अगाडि बढाउने किसिमले हामी यो कार्यक्रम गरिरहेको छ। Because of the Prima wants her to do something in her life. प्रिमाले पनि भन्थ्यो, "Mummy, you can do it something in your life. Mummy can do everything," होइन? अब मम्मीले उसले गरेको कुराहरू कहिले नाच्ने, कहिले गाउने, कहिले हँसाउने, होइन? रोमान्टिक पनि रोमान्टिक हुने, अनेक किसिमको गरेर देखाउने कि बच्चाहरूको लागि, कहिले साथी जस्तो भइदिने, अब अनेक अनेक उसले चाहिँ एउटा आफ्नो एक्टिभिटी देखाइरहेको हुन्थ्यो छोरीहरूलाई। त्यही भएर अनि उसले चाहिँ भन्थ्यो, "Mummy, you can do it." उसले त यहाँसम्म भन्थ्यो कि बिग बोसमा पनि जान सक्छ भन्ने कुरा गर्थ्यो कि, किनभने बिग बोसको त्यो च्यानल कन्टिन्युज हेर्छ एमीले। Prima wants her to do something in her life, होइन? कार्यक्रमको उद्देश्य के हो त, होइन? हाम्रो उद्देश्य हो हाम्रो अनुभव बाँडौँ र जीवन बचाउँ कसैको लागि। हाम्रो नलेजलाई सेयर गरेर कसैको जीवन बाँच्छ कि भन्ने हामीलाई त्यस्तो एउटा भावना भयो, त्यस्तो एउटा मनमा विचार आयो हामीलाई। किनभने कतिपय मान्छेहरूले क्यान्सर भनेपछि is death, होइन? क्यान्सर भन्ने बित्तिकै there is no chance, no curable, that's सर्वरोग जस्तो सोच्ने अनेक किसिमको हुँदो रहेछ, होइन? हामीले यो 3 वर्षको अवधिमा कस्तो कस्तो मान्छेसँग कस्तो कस्तो किसिमले हामीले कुराकानी गऱ्यौँ, विभिन्न किसिमको मान्छेहरू भेट्यौँ हामीले, होइन? कोहीले नथिङ, क्यान्सर is nothing भन्ने पनि भेट्यो, त्यो पनि प्रुफ छ यहाँनिर, होइन? कसैले चाहिँ नो, is very struggle गर्ने, त्यसलाई चाहिँ I can fight it, I can do it भनेर त्यो च्यालेन्जलाई फेस गर्दै गयो, त्यो पनि छ। कसैले हल्का लिने पनि छ यहाँनिर, हल्का लिने मान्छे पनि छ, Cancer is nothing for us भन्ने त्यो पनि एउटा एक्जाम्पल छ। मेरो प्रेजेन्टेसनमा नभए पनि एमीको प्रेजेन्टेसनमा त्यो पनि क्लियर छ है। त्यही भएर अझ अलिकति धैर्य भएर तपाईँले ध्यान दिनुहोस् होला यो, अनि अरूलाई सेयर गरिदिनुहोस् भन्ने नै हाम्रो चाहना छ। हाम्रो अनुभव कसैको लागि नयाँ जीवन हुनसक्छ। जस्तै अब यसको सन्दर्भमा हाम्रो सञ्जीवनीबाट चाहिँ उहाँबाट डाक्टर तुलसी गिरीजी आउनुभएको छ। उहाँले पनि कति एउटा चाहिँ यो उदाहरणको रूपमा उहाँले देखाइसक्नु भएको छ नेपालमा विभिन्न ठाउँहरूमा विभिन्न मान्छेहरूलाई सेवा गरेर, त्यो पनि उहाँले अहिले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। Sharing is caring, यो मेरो त लङ टाइमदेखि लाइक अ स्लोगन भइरहेको छ यो, होइन? कसैले कसैलाई सेयर गर्नु, कुनै पनि कुरालाई एउटा सेयर गर्नु, that's a caring, होइन? त्यही भएर सेयरिङ is caring भन्ने कुरा चाहिँ एक आपसमा जहिले पनि keep it in your mind, होइन? If you know anything, you can share to other people. नलेजलाई कहिले पनि आफूले अरूलाई बाँड्नु भन्नु नै त्यो एउटा पनि एउटा एकदमै राम्रो ठुलो, राम्रो एउटा चाहिँ पुण्यको काम हो, होइन? कुनै पनि विषयमा your belief system will your heal your disease. यो चाहिँ अब कतिपयले प्रुभ गरेर देखाउँछ। यहाँ कतिजनाको अहिले प्रेजेन्टेसनमा अगाडि बढेको देखिन्छ हामीले। यो बिलिभ, आफूले जति बिलिभ गर्यो त्यति चाहिँ आफूलाई चाहिँ हल्का हुन्छ र कुनै पनि रोगसँग चाहिँ लड्न सक्छ भन्ने एउटा आत्मनिर्भर भएर आफ्नो एउटा कुनै पनि रोगसँग लड्न सक्ने एउटा क्षमता आप चाहिँ एउटा मनमा जागृत भएर आउँछ। Motivation speech based on true story. आजको स्पिचमा चाहिँ बेस्ड अन ट्रु स्टोरी हो। आजको स्पिचलाई मेन फोकस हामीले एमीको स्पिचलाई दिइनेछ। प्रेजेन्टेड बाई प्रिमा फाउन्डेसन, यति यति। अब उसलाई 2019 किन राख्यो त भन्ने कुरा, 2019 किन? हुन त हामीलाई स्ट्रगल त 2016बाट भएको हो, होइन? तर 2016, 17, 18, 18सम्ममा त एक वर्षसम्ममा एमीलाई हामीले कन्टिन्युस इन्डियामा दिल्लीमा राखेर ट्रिटमेन्ट गऱ्यौँ। सिर्फ म र मेरो छोरी अप एन्ड डाउन, बाँकी पुरै चाहिँ एक वर्ष चाहिँ एमीलाई हामीले इन्डियामा राखेर हामी यसमा स्ट्रगल गऱ्यौँ। र त्यतिखेरदेखि नै सोच त थियो, तर लेख्ने मलाई टाइम थिएन। तर मैले एक एक दिन, एक एक दिन गर्दै गर्दै, बिस्तारै गर्दै गर्दै यो किताब तयारी गऱ्यौँ हामीले। अलिकति हामी टाढा भएको, अब यो नेपालीमा प्रिन्ट गर्नलाई मलाई यहाँ गाह्रो हुन्छ, त्यस कारण अब नेपालमा गएर मैले एक दुईजनालाई रिक्वेस्ट गरेँ र बिचमा कुराकानी गरेर चाहिँ यो 19मा आएको हुनाले गर्दा यसलाई इस्टाब्लिस नै 19देखि गर्ने भनेर गरिएको हो यो, होइन? Non profit organization Prima Foundation establish 2019 भनेर राखेको कारण त्यो हो। We share our experience because we would like to help you. So we want to help to other people also. That's why we want to share our knowledge. So Prima, this is the Amy's photo here during the chemo. एमीले किमोथेरापीलाई प्रसादको रूपमा ग्रहण गरेको दृश्य। उसले चाहिँ किमो दिन आउँदाखेरि नर्सहरूलाई एकछिन पर्खनुहोस् है, म प्रे गर्छु भनेर, अनि किमोलाई हातमा लिएर यसरी प्रे गरेर, यो मेरो यो प्रसाद हो, म चाहिँ यसलाई ग्रहण गर्छु, मलाई यसले राम्रो एनर्जी दिन्छ। जस्तै अरूले चाहिँ किमोले साइड इफेक्ट भन्छ, I didn't listen that. I will follow, I believe this chemotherapy is gonna be heal my disease भनेर उसले एकदम ट्रस्टफुल्ली बिलिभ गरेर चाहिँ उसले एउटा प्रसादको रूपमा ग्रहण गरेर यसले किमो लिने गरेको थियो, होइन? जसको नतिजा आज हामीसँग एमी छ, होइन? एमीलाई खास भन्यो त अब एकताल फेरि जोरदार ताली बजाएर नै स्वागत गर्नुपर्ने थियो, होइन? यस्तो बेलामा पनि ऊ गएर इन्डियामा, अब मैले पनि नाइ कसरी भन्ने, इन्डियामा ट्रिटमेन्टमा बसेको छ, म यता छु, आज म यहाँ जान्छु भन्छु, नाइ भनौँ भने फेरि साइड इफेक्ट, यस भन्यो भने पोजिटिभ, त्यो सोच्नुपर्ने। मैले नो भन्नै नसक्ने, उसले जे भने मैले यस यस। अब गएर गरेको छ, यता घुमेको छ, उता घुमेको छ, किमो लगाएको छ, किमो दिइसकेको हुन्छ, पछि फेरि मास्क लगायो, होइन? अब यसो गरेर सानीमा पनि ओके नि, Let's go भनेछ, यता जानुभएको छ, उता जानुभएको छैन। अब यस्तो यस्तो कुराहरू पनि अब मैले चाहिँ ओके गरेँ। त्यो थियो नैनीतालमा, होइन, इन्डियाको नैनीतालमा घुम्न जाँदाखेरिको यस्तो इन्जोय गरेँ। अब त्यो जस्ट किमो सकेको केही महिनापछि कुरा हो यो, होइन। अब त्यस्तै किसिमले ऊ जहाँ जाने पनि जाने, नैनीतालमा घुम्न जाने, उता वृन्दावन जाने, उता आगरा जाने, उसको घुम्ने क्रम चलि नै रहेको छ विभिन्न ठाउँमा। क्यान्सर भएर त ऊ त घुम्नु पाएको छ मजाले, अरूले क्यान्सर भनेर खक्रेर बस्छ, ऊ त आनन्द इन्जोय टुरिस्ट भएर यता उता घुमेको छ, होइन। अब के गर्ने, उसलाई एउटा यो पनि एउटा अपर्च्युनिटी भनौँ न, उसको लागि एउटा गर्वको कुरा भयो। क्यान्सर भएको छ विभिन्न ठाउँमा, जुन ठाउँमा जानलाई हामीले सोचेको पनि थिएन कतिपय ठाउँमा त, होइन। अब इन्डिया भनेर के गर्ने, कोही ठाउँमा जानलाई हामीलाई टाइम मिलाउनुपर्छ। अब इन्डियन क्यान्सर सोसाइटी दिल्लीमा रिक्वेस्ट गर्थ्यो एमीलाई, होइन। अब कसैले चाहिँ if someone has not ready for the chemotherapy or radiation, Amy would convince them. एमीले चाहिँ उनीहरूलाई सम्झाउँथ्यो, डक्टरले भन्थ्यो, "एमी, जरा आके इसको कुछ कह दो, ये तो कीमोथेरेपी से डर रही है और रेडिएसन से डर रही है, तो उसको आके कुछ बोलो, तुम समझाओ इसको।" तो एमी जाके उसको ऐसा ब्रेन वॉश कर देता था, "हाँ हाँ, बहुत अच्छा, इसका तो ऐसा हो गया, यहाँ से यहाँ पहुँच गया, ये तो मेरे लिए तो कुछ भी नहीं, इसका तो अभी बेटी भी नहीं, ये हो गया, वो हो गया," पूरा कहानी भनिदिएपछि त अरू त nothing compare to Amy, they don't have nothing, त्यस्तो हुने, होइन। उनीहरूको अगाडि त उनीहरूको त जस्ट आफूलाई मात्रै बिरामी भयो नि, उसको छोरी गुमेको छैन नि। अब उसको त एमीको चाहिँ छोरी पनि बित्यो, होइन, यस्तो भयो उस्तो भयो सबै भन्दाखेरि अनि अरूले चाहिँ अँ मलाई त केही छैन रहेछ भन्ने सोच्ने, अनि उनीहरू रेडी। अन्त डक्टरले भन्थ्यो, "Wow Amy, you have a imagine power, this convince to other people also, that's good, so keep talking with these people," होइन। अनि Amy motivate to the many patient Rajiv Gandhi Hospital. उहाँहरूमध्ये दुईजना यहीँ हुनुहुन्छ, हाम्रो हेलनजी र दिव्या दिदी। हेलनजी, एकताल उठिदिनुहोस् त प्लिज। उहाँ पनि हुनुहुन्छ, क्यान्सर फाइटर हुनुहुन्छ, एमीसँगै इन्डियामा भेटेको। अघि नै हामीले स्वागत गर्ने बेलामा तपाईँ हुनुहुन्थेन। ल प्लिज हेलनजी, एकताल यहाँ स्टेजमा आइदिनुहोस् प्लिज। र एमी एकताल फुलको गुच्छा उहाँहरूलाई। र अर्को दिदी हुनुहुन्छ हाम्रो दिव्या दिदी, दिव्या लक्ष्मी प्रधान, उहाँ पनि नेपालबाट। ल उहाँलाई पनि स्वागत गरौँ। दुवैजना प्लिज स्टेजमा आइदिनुहोस् प्लिज। यहाँहरूको एउटा टिम हुन्थ्यो रमाइलो गर्ने, ऊ त सबैजनाको बिरामी बिरामीहरू हो, तर उहाँहरू रमाइलो। के सोचेर जानुभएको, इन्डिया पुगेँ, अपरेसन, किमोथेरापी, ओ वाउ गरेर एकदमै अपसेट भएर बस्नुभएको मान्छे एमीलाई भेटेपछि, एमीसँग कुरा गरेपछि त्यहाँबाट उहाँ चाहिँ एकदमै changes, okay, chemotherapy is nothing रहेछ, त्यसो भए let's go ahead भनेर उहाँ पनि अहिले यहाँ एमीसँग स्टेजमा keep in touch, sharing each other, very good. So सबैले ताली बजाएर यहाँहरूको आफ्नो मनोबललाई हामीले एकदम प्रोत्साहितका साथ हामीले उहाँहरूलाई स्वागत गरौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको स्टेजमा उहाँदेखि नेपालदेखि आएर चाहिँ हाम्रो एमीको लागि चाहिँ उहाँहरूले चाहिँ यस्तो कार्यक्रममा सहभागिता हुनुभएकोमा हामी सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई र सानिमालाई पनि। ओके, thank you Sanima. Indian cancer सोसाइटीले चाहिँ उसलाई, त्यसो भए यहाँ भएको यतिजना छ अडियन्स, के अरे पेसेन्टहरू छ, यिनीहरूको लागि केही भनिदिनु न भनेर एमीलाई त्यहाँ बोलाएर चाहिँ उनीहरूले चाहिँ यो क्लिप, छोटो क्लिप बनाएर राखेको थियो। अनि यसलाई म अब अलिकति म यहाँ प्ले गर्छु।
नमस्कार, मेरा नाम एमी कर्माचार्य है और मैं नेपाल से बिलोंग करती हूँ और मैं इधर 8 महीने से इलाज कर रही हूँ राजीव गांधी कैंसर हॉस्पिटल पे। मुझे ब्रेस्ट में कैंसर हो गया था दोनों तरफ और 1.5 साल से था ये प्रॉब्लम मेरे को। फिर हमने डॉक्टर दलाल से बात की फ़ोन पे और उन्होंने बुलाया इधर और उन्होंने मेरा ट्यूमर निकाल दिया ब्रेस्ट में से और मेरा छह कीमो हो चुका है और इम्यूनोथेरेपी भी हो चुके हैं। अभी रेडिएशन चल रहा है। मेरा इम्यूनोथेरेपी टोटल 17 बोले थे डॉक्टर ने, अभी आठ तो पूरे हो चुके हैं, अब आठ बाकी है। और मेरी एक दुखद कहानी ये है कि अभी 8 महीने पहले ही मेरी बड़ी बेटी 14 साल की, वो गुजर गई है। उसे बोन पे कैंसर था, पेल्विस बोन पे। हमने बैंकॉक में उसका ट्रीटमेंट किया था। फिर उसका लंग्स में भी चला गया था कैंसर, तो हम अनफॉर्चुनेटली उसे बचा नहीं पाए। हमने 9 महीने हमारी बेटी के साथ बिताए और वो बहुत ही खास पल थे मेरे लिए। तो आप लोग भी हिम्मत रखिए, पॉजिटिव सोचिए, सब कुछ अच्छा होगा।
ये इंडियन कैंसर सोसाइटी के लोगों ने इंटरव्यू लिया था एमी को, राजीव गांधी कैंसर हॉस्पिटल। अब त्यसरी चाहिँ उनलाई चाहिँ टाइम टाइममा सोधपुछ गर्ने गर्थे। अनि एक्टिभिटी अफ प्रेमा फाउन्डेसन, अब अहिलेसम्म प्रेमा फाउन्डेसनले के गर्यो त भन्दाखेरि उसको अब ओके, प्रेमा फाउन्डेसन त भयो, तर मैले भनिहालेँ अघि कोही न कोही त somebody has to be there, the key person. So अहिले चाहिँ अब की पर्सन is the Amy भनौँ यसको लागि, होइन, जसले चाहिँ उसले चाहिँ ठुलो भूमिका निभाइरहेको छ। अब त्यसमा चाहिँ उसले चाहिँ बिचमा एकताल गएर नेपालमा गएर the first super ममको कन्टेस्टमा उसले चाहिँ ताज जित्नमा सफल भइन्, होइन। अब यो कुरा यहाँहरूलाई सबैलाई जानकारी भएको कुरा हो। Thanks for the support to everyone. त्यतिखेर पनि तपाईँहरूको सपोर्टबाट सेयरिङ is केयरिङलाई त्यो एकदम ध्यान दिएर जति सेयर गर्यो त्यतिखेर भ्युवरकोबाट पनि पोइन्ट पाएर उसले त्यसबाट पनि एवार्ड पायो। त्यहाँबाट अर्को चोइसकोबाट पनि विभिन्न किसिमकोबाट मिडियाबाट पनि पायो, होइन। त्यस्तै कारणले विभिन्न किसिमको जजेसहरूले चाहिँ त्यो विभिन्न किसिमको पोइन्टहरू कलेक्ट गरेर उसले चाहिँ फाइनलमा जितेको हो। खास चाहिँ आज यहाँ जजेसहरूलाई पनि मैले निम्त्याएको थिएँ, आउनेमा थियो, तर अलिकति उहाँहरूको कुनै कारणवश आइपुग्नु भएन। Warm welcome to the Super Mom from TNA Women Department under 20 मा उहाँहरूले हामीलाई चाहिँ एकदमैसँग स्वागत गर्नुभयो। हाम्रो टिएनए डिपार्टमेन्टको वुमेन डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई। खास गरेर त्यतिखेर हाम्रो उहाँ कुमारी खड्का हुनुहुन्थ्यो, कुमारी खड्काज्यूलाई पनि हाम्रो त सबैजनाको तर्फबाट एकताल जोरदार तालीका साथ the super ममलाई चाहिँ राम्रोसँग स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for women department, होइन, टिएनएको लागि। अनि थाई निवासी चानबारी युवा सङ्घबाट सम्मान कार्यक्रमको लागि त्यो पनि गर्नुभयो यहाँहरूले, होइन। अब एमी चाहिँ चानबारीबाट आउनुभएको, त्यसकारण यहाँ चाहिँ एउटा चाहिँ थाई निवासी चानबारी एसोसिएसन भन्ने एउटा युथहरूको एसोसिएसन छ। Thank you so much for Thai निवासी चानबारी एसोसिएसन। एकपटक सबैजनाले फेरि जोरदार यहाँहरूलाई पनि है। याङ्गुन म्यानमारमा समता स्कुलको कार्यक्रममा विशेष अतिथि the super ममको तर्फबाट 10 लाख च्याट जडान प्रदान गर्नुभएको थियो, होइन। स्पेसल गेस्ट भनेर चाहिँ उहाँलाई निम्त्याएर त्यहाँ हामीले चाहिँ उहाँ गएर चाहिँ मदन दाई, हरमुख दाईहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर हामीले जति सक्दो सहयोग गर्यो भने the super ममको तर्फबाट हामीले चाहिँ उहाँ अलिकति सहयोग गरेका थिएँ। चानबारीमा एकजना मिना दिदी भन्नेलाई घर बनाउनमा आर्थिक सहयोगको लागि the super ममको तर्फबाट थाई निवासी चानबारी युवा सङ्घलाई 10 लाख च्याट पनि नगद हस्तान्तर गर्नुभएको थियो, होइन। यो पनि एउटा चाहिँ the super मम भइसकेपछि के के गर्यो त भन्ने कुरा, तर यसमा चाहिँ अब प्रेमा फाउन्डेसनले नै गरेको भन्ने कुरा भइरहेको छ र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद फेरि एकपटक। ममको अध्यक्षतामा हेटौँडा सन्देशका प्रबन्धक माधव न्यौपानेज्यू र सरिता न्यौपानेज्यूको सहायतामा यो पुस्तक लेखेको हो। पुस्तक लेख्नको लागि कसको सहायता छ भन्ने कुरा। यहाँ हुनुहुन्छ श्रीमान माधव न्यौपानेज्यू, हेटौँडा सन्देशको चाहिँ उहाँ चाहिँ प्रबन्धकज्यू हुनुहुन्छ। र त्यस्तै गरेर उहाँको बहिनी चाहिँ जहाँ चाहिँ दुबईमा बस्नुभएको छ, उहाँले चाहिँ यो बुकको, किताबको डिजाइन निकाल्नुभयो, होइन। यसरी दुईजना दाजुबहिनीको सहयोगबाट आज यो पुस्तक विमोचनको कार्यक्रममा यहाँसम्म पुगेको छ, होइन। यो किताब, यसको कभर पेज हो यो, नो क्यान्सर, नो क्यान्सर भनेपछि क्यान्सर जसलाई थाहा छ त्यसलाई नो क्यान्सर। आजभोलि त कस्तो कस्तो डिसिज त क्युरेबल हुन थालिसक्यो, होइन। कस्तो कस्तो डिसिजलाई पनि उनीहरूले, साइन्टिस्टहरूले चाहिँ गएर जस्तै कोरोना जस्तोलाई त उनीहरूले उहाँ, होइन, सन्चो गर्नलाई, निकाल्नलाई प्रयास गरिरहेछ भनेपछि क्यान्सर त अहिले मान्छेहरूको लागि is curable भन्ने कुराहरू धेरैजनाले साबित गरिसकेका छ, होइन। उहाँहरू दुवैजना दाजुबहिनी यहाँ नभए पनि हामी यहीँबाट चाहिँ उहाँहरूलाई हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र जोरदार ताली बजाइदिउँ एकताल, जुनको तालीको आवाज दुबई र नेपालसम्म पुगोस्। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। So what is achievement of the Prema Foundation? अब प्रेमा फाउन्डेसनको सफलता अथवा उन्नति के हो त पछि गएर भन्ने बारेमा अब, so what is expectation from Prema Foundation? अब त्यो पनि हुन्छ मान्छेहरूलाई, होइन। अब we share our experience, sharing is caring भयो फेरि। Our cancer fighter, the super mom going to tell her own experience. अब एकछिनपछि भन्दै हुनुहुन्छ, होइन। She is our, अब त्यसलाई हामीले चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ विभिन्न किसिमको छ, होइन। कसैले, मैले अघि नै भनिहालेँ, कसैले cancer survive, she is a survivor भन्छ, तर कसैले आफ्नो हो, म त भन्छु क्यान्सर फाइटर भन्छु एमीलाई, म त अर्को वर्डले भन्छु क्यान्सर बिटर पनि भन्छु कहिलेकाहीँ, होइन। र अर्को भन्यो भने ब्रेभ वुमेन। अब जस्तै अब रेखा दिदीले, हाम्रो रेखा दिदी हुनुहुन्छ यहाँ, दार्जिलिङ हो उहाँको घर, उहाँको छोरी दुईजना पनि डक्टर, अनि उहाँको हस्बेन्ड पनि भेनाजु भनौँ, उहाँ पनि डक्टर। यहाँ हुनुहुन्छ रेखा दिदी, एकताल रेखा दिदी उठिदिनुहोस् त प्लिज। ल ल रेखा दिदी, विजय दाईले पनि मैले बारम्बार रेखा दिदी र उहाँको छोरीको नाममा भनिरहन्थेँ।
रेखा दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो घर नजिकै छ। उहाँले चाहिँ हामीलाई धेरै नै हाम्रो एज अ गार्जेन नै हो है। अब हामीभन्दा सिनियर उहाँहरू, एजुकेटेड सबैजना डक्टरको फिल्डमा हामी बारम्बार उहाँहरू गएर सरसल्लाह लिइन्छ। त्यो पनि एउटा हामी भाग्यवश हामी नजिकै छौँ, उहाँहरूको दिदीको र हाम्रो घर, होइन। अनि म त भन्छु, उहाँले जहिले पनि अब एमीलाई प्रोत्साहन दिइरहनुहुन्छ उहाँले, त्यही भएर उहाँले जहिले पनि हुन्छ, "Brave woman, you are strong," यो यताउता, होइन। म त भन्छु क्यान्सर फाइटर बिटर, र अझै छ त्यहाँनिर कस्तो भने चाहिँ स्ट्रङ वुमेन, त्यो पनि हुन्छ, होइन। विभिन्न किसिमले टाइटल दिन सक्छ कि यस्तो किसिमको। The reason to become strong, होइन, अब त्यहाँ ऊ कसरी स्ट्रङ भयो त भन्ने बारेमा, होइन, the top secret to healing cancer। म त भयो हिलिङ भइसक्यो भन्नुपर्छ, होइन। अब हामीले हिलिङ भएको छैन भने सोच्नु हुँदैन, पोजिटिभ सोच्नुपर्छ जहिले पनि, नेगेटिभ लिने नै होइन। I am fine perfectly। यदि नेगेटिभ लिने भने म कुन हालतमा हुन्थ्यो होला, तपाईँहरू आफै सोच्नुहोस्। जब अब विदेशबाट आउनुभएको पाहुनाहरूलाई त थाहा छैन, जस्तै यहाँ नयाँ आउनुभएको हाम्रो होम प्रसादज्यू अनि अब सरिता म्याडम, उहाँहरूले त मलाई त्यति चिन्नुहुन्न, होइन। अब के हो भने, तर यहाँको लोकललाई त थाहा छैन त्यो अवधिमा मैले कस्तो किसिमको फेस गरेँ भन्ने कुरा। Not only the family matter, is about the business also, होइन। त्यतिखेर पनि फाइनेन्सियल पनि एकदम हेभी ड्यामेज भएको, होइन। त्यस्तो किसिमले त यदि त्यहाँनिर चाहिँ नेगेटिभ सोच्ने हो भने त म आज यो ठाउँमा हुने थिएन, होइन। त्यसले गर्दाखेरि there are top secret for healing cancer, होइन। अब त्यसमा चाहिँ अब के के हुन्छ भनेपछि daily wake up on time and jogging, daily exercise and yoga, त्यो पनि गर्नुपर्छ। मैले पनि एउटा अपर्च्युनिटी पाएँ, एमीसँग लागेर म पनि पहिलाभन्दा फिट छ जस्तो लागेको छ, छैन र? है? अब एमीले पनि मलाई योगा, मेरो त गुरु नै हो त एमी त, माताजी है। अब योगा गर्ने सिकाउनुदेखि लिएर अनुलोम विलोम, कपालभाति, यो सबै म I'm learning with her के। अनि त्यही भएर कुनै पनि कुरा सिक्नलाई ढिलो चाहिँ नगर्नुहोस् है। अझै पनि, अझै पनि म त जसलाई पनि, नो म्याटर the age, एमीसँग धेरै कुराहरू सिक्ने मौका पाएँ हो। So, no, I'm just telling to Amarjit Didi, Amy is my teacher, you know, I'm learning a lot of things from Amy. You know, this is also good opportunity. Yeah, unfortunately, we lost our daughter, but we learned many things during these 3 years, you know. Then she is my teacher. She teach me yoga, she teach me many dieting also, you know, everything. So take this powder and the empty, होइन, उसले लिने कुराहरू एक दुई हिन्ट्स मात्रै, बाँकी त बुकमा छ। अब यसमा चाहिँ the more information in book, उसले लिने गरेको टप सिक्रेटहरू चाहिँ यो छ है। अब यो, I'm not doing any business. I'm not giving any advertisement, just telling the truth, what she's having, what is the top secret. So we recommend it to many people. This is the top secret things are she is having from long time. Just like, for example, this one, this medicine we don't get in, we cannot find in Thailand and not in Nepal also. This one only in India. So this kind of powder, you know. So every morning she take, जहिले पनि बिहान उठ्ने बित्तिकै एउटा ट्याब्लेट लिन्छ, होइन। अब यसमा हामीले योसँग उस्तैले भयो त अब बिजनेस पर्पजले, "Okay, I am doing advertisement, you give me this much money, then I will put your medicine को एडभर्टाइज" भन्थ्यो होला। तर no, I am just recommending, I am just sharing. If someone has a problem like this, these people is, if they take this kind of medicine is good, होइन। अब टप सेक्रेटमा one of this also. अब अनि अर्को त for yoga, follow Ramdev and Shilpa Shetty, होइन? Yoga, that's also very important. Only medicine don't trust, okay? जसले ओन्ली मेडिसिन ट्रस्ट गर्छ, that's for temporary मात्रै। If you want to go for last long, you have to follow the dieting, you have to follow the medicine, you have to follow the other things also, like a yoga, exercise and many things. So त्यही भएर ओन्ली हामीले औषधिलाई मात्र बिलिभ गर्नु, द्याट्स एकदमै गल्ती हुन्छ है यो। ल, त्यो चाहिँ हाम्रो अनुभव अनुसारले। नोनी जुस, यो पनि जुस हो, यो पनि एउटा टप सिक्रेटमा पर्छ, होइन। अब यसको लागि डिटेलमा जानलाई तपाईँहरूले अनलाइनमा पनि सर्च गर्नुहुन्छ, अरूले खाइरहेकोहरूलाई तपाईँहरूले चाहिँ एज अ टेस्टिमोनियलहरू पनि सोध्नु सक्नुहुन्छ उहाँहरूलाई, होइन। अब यो नोनी जुस एउटा टप सिक्रेटमा यो पर्छ। अर्को अब विट ग्रास जुस, यो everybody know about this one, होइन। यो त अब जसलाई पनि हुन्छ यो, not only for the cancer patient, not only for the के डिसिज भएकोलाई मात्र, everybody can use, even the you are fresh, you can have it this every day, this one, होइन। अनि इमुरा क्याप्सुल, यो त fantastic, this is only in Thailand। यो चाहिँ अब she is having some medicine only in इन्डियामा प्रडक्ट भएको पाएको छ अहिलेको। अब यो चाहिँ ओन्ली थाइल्यान्डमा मात्र प्रडक्ट भएको। यो चाहिँ एउटा थाइल्यान्डको डक्टर, च्याङमाईको डक्टर एकजनाले यो चाहिँ उहाँहरूले चाहिँ यो नयाँ निकाल्नु भएको यो कालो तिलबाट चाहिँ यो चाहिँ क्यान्सरलाई धेरै राम्रो गर्छ भनेर उहाँले चाहिँ यो एकदमै प्रुभ गर्नु, साइन्टिफिक प्रुभ गरेर चाहिँ यो चाहिँ अहिले त्यति मार्केटमा पाउँदैन यो, जस्ट एमएलएम बिजनेसको हिसाबले उनीहरूले राखेको छ। त्यस्तै किसिमले अब मेम्बर भएपछि बल्ल किन्न पाउने त्यस्तै किसिमको छ यो। अनि अर्को चाहिँ हेल्थीको लागि चाहिँ नि heavy breakfast on time always। यो चाहिँ ब्रेकफास्टलाई अलिकति हेभी भयो भने चाहिँ ड्युरिङ the डेमा अलिकति गडबड भए पनि तपाईँको ब्रेकफास्टले कभर गर्छ। एक्जाम्पलको लागि हामीले अहिले हाम्रो भन्तेजीहरूको कुरा गरौँ न, उहाँहरूको बिहानको एक छाक is full heavy मिल लिनुहुन्छ, त्यसपछि होल डे उहाँहरूको लागि no need to eat anything, होइन, उहाँलाई के खानै पर्दैन, तर उहाँहरू हेल्थी हुनुहुन्छ। त्यही भएर हामी चाहिँ अब त्यसरी त गरिँदैन, तर अब दिउँसो लन्च खान्छ, फेरि डिनर खाइन्छ, तर हेभी ब्रेकफास्ट खायो भने चाहिँ अलिकति राम्रो हुन्छ, ताकि त्यसले दिउँसो हाम्रो गडबड अथवा कुनै कारणवशले छुट्यो भने पनि अनि त्यसमा चाहिँ हामीले कभर गर्न सक्छ, होइन। अब यसमा चाहिँ विभिन्न किसिमको हुनु पर्यो, त्यसमा फिक्स मिक्स हुनु पर्यो, यसो नट्सहरू पनि लिनुपर्छ, होइन। अब एबिसी जुस, यसमा चाहिँ एप्पल, बिटरुट एन्ड क्यारोट, यो चाहिँ डेली, जबदेखि एमीलाई यस्तो प्रब्लम भयो त प्रिमाको पालादेखि यो खान थालेको, होइन, कन्टिन्युस नन, यसले चाहिँ अब ब्लड प्लेट काउन्ट बढाउँछ, ब्लडको लागि राम्रो गर्छ, ब्लड सर्कुलेसनहरू राम्रो गर्छ। योहरू सबैहरू चाहिँ एमीको चाहिँ यो top secret of the cancer हिलिङको हो योहरू। This all before 8 PM। यो अल, यो खाने यतिवटा चिज खाने चाहिँ उसले चाहिँ 8 बजीभन्दा अगाडि खाने गरेछ सधैँ। यो चाहिँ रेगुलर डेली रुटिन हो यो। After breakfast there is some additional natural juice। त्यसपछि अब या पाकिङ ग्रास भने चाहिँ यो चाहिँ एकजना चाइनिजहरूले रिकमेन्ड गरेको हो। यो चाहिँ यहाँ मात्र पाउँछ, यो पनि नेपालमा पनि छैन, इन्डियामा पनि छैन। यो चाहिँ या पाकिङ भन्छ, होइन। अब विट ग्रासको लागि चाहिँ नेचुरल जुस भयो, यो भयो। अनि कोकोनट जुस पनि एकदम इम्पोर्टेन्ट हो। कतिपयले कोकोनट जुस मात्र खाएर पनि क्यान्सर हिल गरेको भन्ने कुरा पनि हामीले अनलाइनमा पायो। यो अवधिमा हामीले अनलाइनमा निकै कुरालाई रिसर्च गऱ्यौँ, तर सबैलाई हामीले एउटैतिर फलो चाहिँ गरेन। अब त्यसमा तपाईँहरूले सोच्नुहुनेछ, यदि यति स्टडी गरेको भए अनि छोरी चाहिँ कसरी गुमायो त भन्ने पनि प्रश्न हुनसक्छ, होइन? तर त्यतिखेर हामीले यति किसिमको स्टडी गर्नु पाएन। मेन कुरा त प्रिमालाई क्यान्सर भएको थाहा नै दिएन, त्यो पनि एउटा हाम्रो एकदमै गल्ती महसुस गरिरहेको छु। अनि पापाया लिफ, यो त हाम्रो बर्मामा सबै नेपालीहरूलाई प्रायः थाहा भएको रहेछ। यो चाहिँ मेवाको पातको जुस पनि एकदमै राम्रो रहेछ, होइन? यो पनि खाने गरेको छ एमीले। यो चाहिँ wheat grass juice, papaya juice बनाएर अब यसको चाहिँ खाने गरेको छ यो, होइन? These are all the natural juice Amy has to take during the day। यो चाहिँ ड्युरिङ, अहिलेको चाहिँ बिहान ब्रेकफास्टमा, यो ड्युरिङ the डेमा जसरी हुन्छ। आज अब नरिवलको पानी ल्याउनु भनेको छु मैले, ल्यायो होला उसले, 3 बजीतिर नरिवलको पानी लिन्छ, होइन? For all these things, someone had to take care to our dearest Sanima, अब एमिज आन्टी। अब त्यहाँ सबै एकजनाले कसैले कसैले टेक केयर गर्ने मान्छे पनि हुनुपर्छ कि त्यो, होइन? अब बिरामीलाई मात्र छोडेर पनि हुँदैन। उसैले यसले पढेको छ, यसले जानेको छ, यसले बुझेको छ भने छोड्ने होइन। उसलाई चाहिँ एकजनाले चाहिँ किप वाच गर्नुपर्छ कि यो लिनु, यो लिनु, यो लिनु, होइन, यो टाइममा भनेर सम्झाइरहनुपर्छ। कहिलेकाहीँ उनीहरूले चाहिँ आफूलाई फ्रेस गर्नको लागि कुनै एउटा कार्यक्रम हेर्ने, कुनै किताब पढ्ने, कुनैमा व्यस्त हुनसक्छ, तर उसको टाइमिङ अनुसारले चाहिँ उसलाई टाइम टाइममा यो सम्झाइरहनुपर्छ, अलार्म सेट गर्ने, के के गर्ने चाहिँ ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब हाम्रो अप्रिल 2017 देखि 19 सम्म 28 महिनासम्म फुल्ली टेक केयर गर्नुहुने हाम्रो सानिमा। अब उहाँ सानिमालाई हामीले सानिमा भनेर सम्बोधन गर्दा गर्दा मदन दाईको पनि सानिमा, राजेश धमाल दाईको पनि सानिमा, एभ्री वान कल हर सानिमा क्या अब, होइन सानिमा? ल खोइ सानिमा, होइन, सबैजना यहाँ हुनुहुन्छ, सानिमालाई जोरदार ताली एक ताल ल है। एभ्री वानको सानिमा है, सबैको सानिमा, उहाँलाई चाहिँ सबैले सानिमा भनेर सम्बोधन गर्ने भएको छ है। Thanks you so much for सानिमा। ल, धेरै धेरै धन्यवाद सानिमालाई, एमीलाई त्यहाँ बसेर 1 वर्ष कन्टिन्यू, त्यसपछि यहाँ ब्याङ्ककमा पनि लगातार 28 महिनासम्ममा टेक केयर गरिदिनु भएकोमा। ल, सानिमाको लागि स्पेसल एमीले एउटा त फुल दिनै पर्छ ल, यहाँ आएर ल सानिमालाई। ल, म त भन्छु कि कसैको पनि घरमा एउटा बिरामी भयो भने चाहिँ नि सानिमाले जस्तो गरेर टेक केयर गर्नुपर्छ, no matter what kind of disease is gone, sure, त्यस्तो किसिमको। Amy had gone through, अब यसमा चाहिँ अब उसको किमोथेरापीको यस्तो powerful belief system would heal your disease है। टोटल 6 साइकल किमोथेरापी, होइन, अब किमोथेरापी 6 टाइम यो भयो। अब रेडिएसन त 25 पटक प्लस 5 इन्टरनल भनेपछि 30 पटक रेडिएसन। अब यो चाहिँ रेडिएसन भनेको के हो, किमोथेरापी भनेको के हो, यो चाहिँ अब यो चाहिँ कतिपय थाहा नहुनेहरूले चाहिँ अब यो आजभोलि अनलाइनमा स्टडी गर्दा हुन्छ, होइन? अनि अर्को इम्युनोथेरापी, अहिले अब टेक्नोलोजी बढ्दै गयो, किमोथेरापीले उतातिर साइड इफेक्ट हुन्छ, अलिकति बडीलाई आफ्नोलाई चाहिँ अलिकति विकनेस भयो भने अर्को उनीहरूले फेरि एउटा नयाँ टेक्नोलोजीले चाहिँ इम्युनोथेरापी भन्ने निकालेको छ, जसले चाहिँ इम्युनो सिस्टम बढाएर उसलाई फेरि अनि आफ्नो पहिलाको जस्तै एनर्जिक दिने खालको उनीहरूले इम्युनो सिस्टम भने इम्युनोथेरापी भन्ने एउटा रहेछ। त्यो पनि उसले 17 पटक इम्युनोथेरापी लियो एमीले। भनेपछि किमो धेरै लियो, रेडिएसन लियो, होइन, सबै गरेर पनि अब एमीले चाहिँ यो सबै कुरा चाहिँ पार गरेर आज यहाँसम्म आइपुगेको छ। सबै कुरा गरेर कतिजनालाई साइड इफेक्ट हुन्छ, तर एमीले चाहिँ आज यहाँ आउनुको मतलब चाहिँ पोजिटिभ थिङ्किङ नै हो है। उसले चाहिँ जहिले पनि किमोथेरापीलाई पोजिटिभली मात्र लिन्छ। त्यसले गर्दाखेरि आज एमी हाम्रो माझमा अहिलेसम्म पनि क्यान्सर फाइटर भएर, क्यान्सर बिटर भएर बसिरहेको छ, होइन? There is a one more supplementary which is Amy having from 2016. यहाँ हुनुहुन्छ हाम्रो डाक्टर साहब, आयुर्वेदिक डाक्टरजी हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ तुलसीज्यू। उहाँले पनि हामीलाई निकै सहयोग गर्नुभयो। उहाँको सीमित मात्रा मात्र औषधि छ, जसलाई चाहिँ सप्लिमेन्ट्री भनिन्छ। औषधि भन्नाले औषधि होइन, यो चाहिँ जडीबुटीबाट बनाएको। अहिले उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ यसको बारेमा र उहाँले यसको बारेमा अलिअलि छोटकरीमा व्याख्या गर्नुहुन्छ। त्यसपछि पछि त अनि आफूले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँसँग नम्बर सम्बर लिएर सम्पर्क गर्नुहुन्छ। सो आजको कार्यक्रममा तुलसी सर नेपालदेखि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई एकताल जोरदार ताली हाम्रो सबैजनाको तर्फबाट तुलसी गिरी, डाक्टर तुलसी गिरीज्यूलाई। थाई प्रवासी सम्पूर्ण नेपालीको तर्फबाट यहाँलाई हाम्रो हार्दिक स्वागतका साथ धेरै धेरै धन्यवाद। Special thanks to make happen to Prima Sangh. अब प्रिमा सङ्घको लागि चाहिँ भने शिव परियारजीले अघि भनिसक्नुभयो, तर अब खालि मैले फोटो अलि देखाउन थालेको होइन। अनि हाम्रो मिक्स एन्ड मास्टर महेश्वर मान राजभण्डारीजी यो भाइहरू, अनि पुरुषोत्तम एरेन्ज गर्ने पुरुषोत्तम न्यौपाने यो भाइ, अनि सङ रिकर्डिङ एसडी योगी यो भाइ हुनुहुन्छ। त्यसपछि आएर हाम्रो अजय भाइ, शमशेर राणा, एथोस ब्यान्ड, जसले चाहिँ मलाई सम्पर्क गरेर सबै शिव परियार भाइ सबैजनालाई चाहिँ एरेन्ज गराएर म यहाँ आएको छु। अब यो जस्तो अघिको पुस्तक बनाउनलाई मलाई कसैको सहयोग चाहेको, जस्तो यो गीत गाउनलाई, रचना गाउनलाई पनि कसैको सहयोग चाहेकोले गर्दाखेरि मलाई यो अजय भाइले सहयोग गर्नुभयो। होइन, यो अजय भाइ सबैले चिन्नुहुन्छ हाम्रो इथोस ब्यान्डको भाइलाई। र यहाँहरू यहाँ कोही नभए पनि यो गाना राम्रो चाहिँ एउटा गाइदिनु भएकोमा यहाँहरू सबैलाई हामी सबैजनाको तर्फबाट एकताल जोरदार ताली, ताकि यो उहाँहरूले पनि सुनोस् कि हामीले गरेको, हामीले बनाएको गीतलाई र गाएको गीतलाई चाहिँ सबैजनाले रुचायो भन्ने कुरा। गीतको बोल म तिमीलाई सम्झिरहन्छु जीवनको अन्तिम घडीसम्म भनेपछि अब आजको लागि मेरो तर्फबाट यही प्रेजेन्टेसनमा म समाप्त गर्न चाहन्छु। बाँकी प्रेजेन्टेसन छ, एमीको छ, हाम्रो तुलसी सरको छ, दीपक सरको छ र प्रिमा फाउन्डेसनले के गर्नु खोजेको भन्ने बारेमा अझै पनि दीपक सरबाट प्रश्न आउनेछन्। म यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much.
म